बहिनी कहाँ हरायो हरायो भनेर गाइस झन्डै एफआइआर गर्नु गएको म भनेपछि धन्न बहिनी आयो। बहिनी भन्दैन किन ढिलो भयो भनेर।
हजुर, आज चाहिँ गाइस हाम्रो स्कुल
के अनि त्यो फुटाएर फोन किन्ने हो, आइफोन हो?
हो होला, म आउँदैन।
होइन, यसले फोन किन्ने अरे क्लास 10 पास गरेर। किनिदिन्छु म यसलाई।
म आफ्नै पैसाले
के छैया छैया भन्ने किन्नुपर्छ गाइस फोन।
च्या।
यसलाई हो त।
होइन, पुरानो छ त हाम्रोमा।
किन्छ।
सेलेक्ट गरेँ ठ्याक्क पारेर फ्ल्याट्टै। मम्मी फर्काउनु कोही सेलेक्ट मम्मी फर्काउनु त।
गाइस, भोलि भने चाहिँ मैले परेड खेलेको भ्लग आउँछ है, एनसिसीको ड्रेसमा।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। तर फिलहाल भने आजको भ्लग बेलुकाको 5 बजे सुरु भइरहेको छ है। दिनभरि यत्तिकै भयो, के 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 भयो, घरि पानी पऱ्यो, के गर्यो होइन। स्टिल पानी पनि भर्खर हेर्नु नि भुइँचिसक्यो, भर्खर रहेको छ। र बा भने जानुभएको छ बजारतर्फ। म तपाईँहरूलाई हाम्रो खरायो देखाउँछु है त। हेलो हेलो, यता आइज। हेलो हेलो, यहाँ चाहिँ छ गाइस हाम्रो क्युट खरायो है, क्या दामी देखिरहेको छ हेर्नु नि। हेलो, एउटा वाइट छ फुल्ली वाइट, एउटा चाहिँ ब्ल्याक एन्ड वाइटमा छ, क्या दामी देखिरहेको छ, कस्तो क्युट हुन्छ है। तर यिनीहरूले एकदम मैला गर्छ है, यस्तो हुन्छ। जतिको यिनीहरूको सुन्दरता छ नि, अब यिनीहरूले मैला पनि त्यति नै पार्छ है। बन्द गरिदिउँ। बहिनी भने घर आएको छैन, 5 पनि बजिसकेको छ है। सधैँ चाहिँ 4, 4:30 आइपुग्थ्यो बहिनी भने है। खै किन ढिलो भयो, अहिले आएर सोध्नुपर्छ है त बहिनीलाई। बहिनी आएपछि हेर्नु नि क्या दामी भ्यू देखिरहेको छ है त। र यिनीहरूलाई घाँस हालिदिउँ है, खरायोलाई घाँस हालिदिउँ। र अस्तिको भ्लगमा देखाएको जुत्ता यो है गाइस, बहिनीको फाटेको जुत्ता। र त्यो हाम्रो गाउँहरूको डेली रुटिन बेलुकाको के हुन्छ भन्दाखेरि खोले काट्नुपर्ने हुन्छ। सधैँ चाहिँ बाबाले काट्नुहुन्थ्यो बिहान र बेलुका है। र अहिले भनेपछि बाबा बजार भएको छ नि त, त्यसै कारण म काट्नेवाला छु। त्योभन्दा अगाडि चाहिँ खोले खोज्नुपर्छ है, खोले कम्ती मात्रै छ। त्योभन्दा अगाडि फेरि गाई पनि दुहुनुपर्ने छ है त। अब हेरौँ के के गर्नुपर्छ। क्या दामी फुल फुलिरहेको छ है हाम्रोमा। यहाँ भयो हो, उमाथि हेर्नु नि, त्यो चाहिँ नीलकमल भयो है, त्यहाँतिर त्यहाँ छ पाइनएप्पलको बोट, त्यो पनि पाइनएप्पलको बोट है। बहिनी कहाँ हरायो हरायो भनेर गाइस झन्डै एफआइआर गर्नु गएको म भनेपछि धन्न बहिनी आयो। बहिनी भन्दैन किन ढिलो भयो भनेर।
हजुर, आज चाहिँ गाइस हाम्रो स्कुलमा चाहिँ नि डान्सको अडिसन थियो, त्यही भएर चाहिँ ढिलो भयो होइन। क्याप्टन्सहरूलाई अब ढिलो एकछिन बस्नु भन्नुभयो होइन, भरेसम्म बस्नुपर्छ भन्नुभयो त्यहाँदेखि।
यो तँसँग आएको यो?
उपरबाट।
कताबाट?
हजुर, त्यही भएर गाइस ढिलो आएँ।
सो वेल गाइज होइन, अब भने चाहिँ खोले ल्याइसकेको छु, खोले काट्नुपर्छ है त। फाइनली खोले पनि भइसकेको छु है, काटीवरी पनि एकदम। यो चाहिँ बिहानको लागि पकाएको है, हामीले चाहिँ बेलुका पकाइहाल्छ बिहानको लागि।
र गाइज म भने चाहिँ स्कुलबाट आइसकेको छु होइन, र आज भने चाहिँ एकदमै मजा आयो। आज भने चाहिँ हामीले परेड प्र्याक्टिस पनि गऱ्यौँ होइन, जस्तो प्र्याक्टिस गरेर आएको त्यस्तै भर्खर हाम्रो स्कुलमा चाहिँ अब अडिसन छ नि त, हजुरहरूलाई याद थियो, मैले हिजोको भ्लगमा भनेको थिएँ, हाम्रो स्कुलमा डान्सको अडिसन थियो। त्यहाँदेखि म बसेँ होइन, त्यहाँदेखि चाहिँ हामीले हेऱ्यौँ है, एकदमै मजा आयो। र क्याप्टन्सहरूलाई चाहिँ बेलुकासम्म बस्नु भन्नुभयो नि त, त्यही भएर चाहिँ म आज अलिक ढिलो भयो भ्लग गर्नको लागि होइन। आज चाहिँ गाइस डान्स, डिफ्रेन्ट डिफ्रेन्ट डान्स हेर्नु चाहिँ एकदम मजा आयो होइन। गीतहरू चाहिँ हुन्छ नि, सानो सानो नानीहरूको गीतहरू चाहिँ एउटा एउटै खालको थियो, तर भए पनि गाइस डान्स चाहिँ अब दामी हुन्छ नि, एक्सप्रेसन्स हुन्छ नि, सानो सानो नानीहरूको एक्सप्रेसन चाहिँ यस्तो दामी हुन्छ कि। गाइस भोलि भने चाहिँ मैले परेड खेलेको भ्लग आउँछ है, एनसिसीको ड्रेसमा है, परेड खेलेको भ्लग आउँछ होइन। सो त्यो चाहिँ हेर्न नबिर्सिनुहोस् होला है। आज भने चाहिँ गाइस मेरो स्कुल चाहिँ फर्स्ट भएको छ होइन। So I am very very much happy and proud. किन भन्दाखेरि हाम्रो स्कुल चाहिँ कहिल्यै सेकेन्ड भएको छैन, हाम्रो स्कुल चाहिँ एभ्री टाइम फर्स्ट हुन्छ नि त, र एकदमै खुसी लागिरहेको छ होइन। आज चाहिँ बेसी उ गरेर चिच्याएर कि मेरो स्वरको नि कस्तो भइरहेछ है।
र फिलहाल भने चाहिँ म आएको छु हाम्रो पोल्ट्रीको खोरमा है। र देख्न सक्नुहुन्छ हजुर, यस्तो भइरहेछ कुखुरा है, खचाखच भइरहेको छ, यता पनि खचाखच है, यता पनि खचाखच भइरहेको छ है। स्पेस कम्ती भइरहेछ र नयाँ खोरमा चाहिँ कुखुरा लाउन बाँकी नै छ हो, र यता सफा गर्न बाँकी नै छ। अब यो कहिले बेच्नुपर्ने है, एकदम ढिलो भइसकिरहेको अवस्था गाइस, बेचिहाल्नु पर्ने छ। आजकल फेरि मार्केटमा बिकेकै छैन कुखुराहरू, पोल्ट्रीकोहरू है, एकदमै साह्रो परिरहेको छ चारो पुऱ्याउनु लागि। र सधैँको जस्तै हाम्रो चाहिँ चिया खाने समय भइसकेको छ। हामी चाहिँ बेलुका युजली चिया पिउँछौँ नि त, खानाभन्दा अलिकति लगभग 1-2 घन्टा अगाडि। सबैजना बसेर चिया पिइरहेछौँ। यता बहिनी, मम्मी, बाबा है। बहिनीको ध्यान चाहिँ चियामा होइन, त्यहाँ कसमा छ है, त्यो रातोमा छ, त्यो फोनमा भनेको होइन, त्यो रातो यसमा चाहिँ पानी हाल्ने बट्टामा छ हो, होइन ध्यान?
होइन।
र त्यहाँ भने मम्मीले बनाउँदैछ गाइस स्पेसल है। र मम्मी भने चाहिँ एकदम हत्तु भएको अवस्था, किन भन्दाखेरि हिजो एकदम थाक्नु भएको थियो है। र अहिले एकदम बिमारी बिमारी भएको जस्तो भइरहेछन् होइन मम्मी?
भात पकाउँछु भने त म नखाइकन सुत्थेँ।
म पकाउँछु नि मम्मी।
के होइन, कान्छा दाजुको चामल ल्याइदिन्छु नि।
अलिक ह्यान्डसम देख्छ नि बाबालाई नि केस काटेर।
अलिक ह्यान्डसम देख्छ नि होइन, बुढो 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 देख्छ है।
सो गाइस भर्खर
होइन, बुढै देखिरहेको छ। सेतो केस यस्तो फुलिरहेको छ।
हो, केस काट्दा चिटिक्क परेर देखिरहेको छ
यहाँनिर पनि छैन केस।
हो त, अन्त बाबालाई हेर्नु, म भन्दा जवान देखिरहेको छ।
होइन है। आज फेरि अर्कै स्टाइल आएछ, अगाडि हेर्नु, अगाडि
हो, यहाँभन्दा तालु चिम्दै छ,
जा
अगाडि अर्कै स्टाइल आएछ आज है।
अलिक स्टाइल बनाएको होला नि बाबाले।
यहाँभन्दा तालु चिम्दै छ नि।
म अलिक माथि नि त।
यहाँनिर केसै छैन बाबाको, हेर्नु त उता।
यस्तो काम गर्नु,
त्यस्तै हुन्छ नि त हौ बुढेसकालमा केस त्यस्तै हो।
यसो गर्नु नि त यो
तपाईँको त त्यत्रो लामै केस हुन्छ होला है बुढेसकाल होइन।
खोइ नि त, मेरो छ त अन्त, त्यसो त धनी मानेको मात्रै हुन्छ अन्त त है।
बुढेसकालमा सबै त्यस्तै। के चाहिँ हामी तालु धनी हो त हौ हामी त्यत्रो।
अँ
हाम्रो साइला फुपूले जस्तो हो नि।
कहिले
कहाँ हो फुपा मेरो, कहाँ छ भन्नु?
के नभए हाम्रो अनुहार हेर्दा गाइस पैसा छ जस्तो लाग्छ धेरैजनालाई है, तर छैन।
यहाँ चाहिँ
किन हाँसेको? ए तालु देख्यो भने चाहिँ पैसा हुन्छ।
हेर नि त, तालु त्यस्तै छ नि, गोबी पनि त्यस्तै
आहा,
हुन्छ अरे भनेको छ नि त।
छ,
तालु भएको मान्छेको पैसा डरै हुन्छ रे गाइस होइन, तर हाम्रोमा छैन हो।
त्यस्तै भएछ, नवीनको त्यस्तै थियो।
छ हौ, छैन भन्नुहुँदैन।
छ नि, सिरानी मुनि $10 छ एउटा, त्यो पनि बहिनीलाई दिइहाल्छु 15 अगस्तमा मिठाई खानु हो, बहिनीले त्यतिले पुऱ्याइहाल्छ।
होस्, चाहिँदैन, चाहिँदैन, होस्, पर्दैन बरु।
र उहिले उहिलेको नट त छ, एक दिन उयो गर्नुपर्छ ल।
म त यसलाई मिठाई पठाइदिन्छु, घरैबाट मिठाई बनाएर पठाइदिन्छु
750 रुपियाँ छ पामासु नटपत्ता मेरोमा।
त्यो त मम्मीको हौ, तेरो मात्रै हो क्या हो?
म यसलाई।
आमामामा,
सानो सानो प्लास्टिकमा चाहिँ अलिकति चिनी पठाइदिनु पऱ्यो यसलाई।
मेरो म सबसे धनी हो गाइस।
सबसे धनी हो पनि झनै उड्नासो कुराहरू छ है।
अँ
के होइन, त्यहाँ छ त त्यो बट्टा कति छ त, अब यादै छैन।
कति छ कन्तुरमा? आमामा कन्तुरमा अब मेरो पैसा पनि त्यहीँ हाल्दैछ, उसको पनि त्यहीँ हाल्दैछ, उसको मात्रै अरे
आउँदैन मलाई। तपाईँको त्यो 20 रुपियाँ र त्यो कति 10 रुपियाँ त हालेँ नि अस्ति त्यहाँदेखि।
कहाँ बेसी अब रेगुलर हालिरहेको छ पैसा,
अब त्यसको ब्याज बढ्यो भने त कति भयो होला?
हालिरहेको छ है पैसा नि त्यो सबै त्यहाँ।
50-50 रुपियाँ हाल्यो त अस्ति क्या।
अँ 5 रुपियाँ हाल्छ, 100 रुपियाँ हाल्छ।
दादाको मात्रै कहाँ हालेँ त, मेरोमा हालेँ त मैले। अन्त
अन्त तेरो मात्रै कुरा गर्छ नि त।
अन्त दुईजनाको त
तपाईँ 20 रुपियाँ हालेँ, अनि त्यो 50 रुपियाँ हालेँ।
त्यो हाउडेमा त्यो अलग अलग बनाउनु पर्दैन आफ्नो आफ्नो, झगडा गुड फेरि।
अँ के अनि त्यो फुटाएर फोन किन्ने हो, आइफोन हो दिन।
हो होला, म आउँदैन,
के फोन होइन, यसले फोन किन्ने अरे क्लास 10 पास गरेर किनिदिन्छु म यसलाई ट्याक फोन।
म आफ्नै पैसाले किन्छु।
के छैया छैया भन्ने किन्नुपर्छ गाइस फोन यसलाई हो त।
म आफै किन्छु आफ्नै।
होइन, पुरानो छ त हाम्रोमा किप्याड।
बहिनीलाई फोन चाहिँ गाइस छैया छैया भन्ने बरु सजिलो हुन्छ नि। एक नम्बर थिच्यो, एक नम्बर थिच्यो एउटा गीत बज्छ, दुई नम्बर थिच्यो एउटा गीत बज्छ हो।
सजिलो भएन, छैन।
तपाईँ गीत सुन्नु त हो।
त्यो पो कुरा गर्दो रहेछ।
हिजो स्यामको आमा सानो हँसाएको नि,
सानो बाबाले कम त किनेको होइन त्यस्तो।
कसले?
स्यामको ए माथि माइले होइन फोन छ अरे कान्छा माइले सोधेँ कि
श्यामको आमा, हाम्रो श्याम मेम्सको आमा। आज के पाक्दैछ? स्पेसल पाक्दैछ है,
ए मुन्टा र आलु
मुन्टा र आलु।
के भन्नु
के भयो
सब्जी छैन।
होइन, चिया सक्यो कि सकेन? मैले सकेँ नि त चिया। त्यो होइन, यस्तो चाहिँ कति
भेन्डी टिप्ला भएको थियो, अहिले त्यतिकै घटेको। अस्ति टिपे भेन्डी फेरि टिप्ला
हराएर
ब्यागभित्र?
अनि तपाईँले नि त्यो ब्याग झटारो हान्दा त चार पर्छ नि त, भारी छ भन्दा।
झटरा झटरा हानेको राख्यो, झटरा हानेर ब्याग अन्त हाम्रो घरमा।
अन्त
सुत्छ त्यो कोठामा, झटाएर हाने पनि फ्याँके पनि उनीहरूकै जिम्मा।
हुन्छ त।
राति अन्त कोही बेला बहिनी फेन लगाइबस्छ, बेलुका नलगा न भन्दाखेरि घर एकछिन मार्छु भन्छ होइन, अनि बहिनी मार्न भने
को बिहानको राति पनि उज्यालो हुने बेलामा पनि टक्क भन्नु
भनेपछि ए यसले तिर्छ, बत्तीको बिल आएछ यसले तिर्छ है।
गर्छ बाबा तपाईँले सुत्नुहोस् कि पुरा गरम हुन्छ पल्लोपट्टि, एकछिन एकछिन मार्दै लाउँदै गरेको हौ।
भन्न म चाहिँ एसी रुममा परेको छु र आमाले जोगाएर बनाएर छन्।
हो त, कसले उसलाई
अँ हाम्रोमा एसी छ त होइन, बाबाको रुममा एसी, मेरो रुममा झन् एसी अलवेज खिड्की खुल्लै हुन्छ, मच्छर ल्याएर टोके पनि यादै हुँदैन निदाएपछि त।
आमै सुत्ने
तर रुमको गन्धले आउँदैन मच्छर पनि।
आज बिहान बाबा कस्तो डरलाग्दो घुरिरहेको थियो कि कस्तो डिस्टर्ब भयो निन्द्रा।
कति बजी? 7 बजी डिस्टर्ब हो?
बिहान
अन्त 7 बजीसम्म सुतिस् त, कस्तो खालको छ यो?
घटे घुरिरहेको थियो बाबा।
7 बजीसम्म सुतेस्।
बेलुका होला है मम्मी बाबा घुरेको।
कुनी
आमै घुर्न अब के भन्नु,
ए म त घुर्दिनँ भन्नु अब।
साँच्चै म त घुर्दिनँ त, म चाहिँ मैले त घुर्नु सिकाउनु भएको छैन त आमाले।
जय नेपाल। ए जय नेपाल कहाँ हो? हामी सिक्किममा छ त है।
7:30 स्कुलमा
जय हिन्द।
खोइ बहिनी सेलेक्ट गरेँ ठ्याक्क परामा फ्ल्याट्टै।
पुग्नुपर्छ।
अँ मम्मी फर्काउनु नि, खोइ सेलेक्ट मम्मी फर्काउनु त।
फ्ल्याट्टै बाटो फ्ल्याट्टै जाला नि फेरि।
खोइ मम्मी यसो गरेर फर्काउनु नि। ठिकै छ, जा लुगा प्रेस गरिराख भोलिको लागि।
नानी लुगा प्रेस गरेर रेडी छ, गएर हेर त भाइ,
बिहानै अन्त को चाहिँ बहिनीको त बहिनी होइन, एक्सक्युज मी,
बिहानै प्रेस गरेको कसो? यस्तो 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 प्रेस गरेछ अरे म।
गएर हेर न भाइ।
जा अँ
म लगाएर आउँछु ल।
भोलि भोलि
हाम्रो भनेपछि डिनरको समय भइसकेको छ है। र आज भने सब्जी के छ देखाएको हजुरलाई है। एकदम टेस्टी देखिरहेछ गाइस। यहाँ भन्छ हाम्रो लागि चिकन है, र बाबाको लागि चाहिँ त्यहाँ के मम्मी यो बाबाको सब्जी चाहिँ हामीले पनि खाइरहेको छौँ है यहाँ भने। यो बाबाको लागि चाहिँ भेन्डीहरू मुखमा फेरि भेन्डी आएछ हौ। मुन्टा र आलु पकाउनु भएको छ र बिहानको फर्सीको सब्जी र क्या दाम देखिरहेको छ चिकन।
ल अलिअलि मुन्टा हालेछु नि।
हाम्रो पनि मुन्टा हाल्नु छ यहाँ अलिकति। प्याज काट्ने काम भइरहेको छ हो।
बाबाले भात खाइसक्नु मान्छे कि
बहिनीले प्याज काट्दै बाबाले भात खान आइसक्यो। बहिनी हात दुख्यो? हुन त हो, परेड खेल्दा दुख्छ नि। म परेड खेल्दा दुख्छ त हात। अम्मी यसो यसो हल्ला बस्नुपर्छ नि त।
भात दुख्दैन।
लुगा त्यो गरिस् बहिनी?
प्रेस गरेँ त बहिनीले, हेर्नु नि।
पलङको मुनि ओछ्यानको मुनि राख्नु पहिला हाम्रो प्रेस थिएन त्यस्तै।
Thank you so much for watching our vlog. यसरी नै माया सपोर्ट दिँदै गर्नुहोस् होला र हजुरलाई हाम्रो भ्लग कस्तो लाग्छ गाइस कमेन्ट गरिदिनुहोस् होला र भेटौँ यता हाम्रो भोलिको नयाँ भ्लगमा। Bye bye.
The guys, हाम्रो चाहिँ बहिनीले चाहिँ लुगा चाहिँ खालि यो मात्रै लाउँछ।
किन कहिलेको भ्लगमा त्यो हरियो त्यो रातो चाहिँ नलगा बहिनी अलिक ल भयो भक्कै भयो।
मलाई
त्यो घर बसी लगाएको।
त्यो चाहिँ